मैले यसपालि दुईवटा कुरा हारेको छु कि फेभरेटमा। पहिला मेरो फेभरेट पार्टी चुनाव हार्यो, हिजो मेरो फेभरेट देश नराम्रोसँग वर्ल्ड कपमा हार्यो। त्यही भएर मैले फेभरेट भनेको जित्ने धेरै नभएको हुनाले, चान्सेस कम भएको हुनाले गर्दाखेरि त्यसले धेरै राम्रो नगर्ला भनेर अलि नभन्ने भन्ने छ।
चान्सेस कम हुन्छ। तर त्यो हुँदैन है, किनकि तपाईँले त सभापतित्व त फेरि एकदमै चमत्कारी तरिकाले जित्नु भएको छ नि त, त्यो पनि त हामीले हेर्नु पऱ्यो। त्यो अर्थमा भन्न मिल्छ भने चाहिँ you can share है, नभन्ने।
यसो नभन्ने,
फेभरेट खेलाडी चाहिँ
त्यो खेलाडी पनि नभन्ने, फुटबल प्लेयरै बन्ने सपना। ठुलो कुरा फ्यामिली जोडिँदो रहेछ। जस्तो मेरो परिवारले त डरायो नि त मसँग। म अहिले बक्सिङ खेलिरहेको छु होइन है, अनि मलाई बक्सिङ सिकाउने गुरुसँग म कुरा गर्छु कि होइन, म अहिले सिकिरहेको छु।
अहिले पनि खेल्नुहुन्छ?
क्रिकेट प्रेमीहरूको लागि त साँच्चीकै भन्यो भने दसैँ नै हो, यो महापर्व नै हो।
महापर्व।
खेलकुदको विकासको लागि योगदान पुर्याउनु पर्ने समय पनि छ।
युवा प्रधानमन्त्रीज्यू, युवा खेलकुद मन्त्रीज्यू उहाँहरू आइसकेपछि उहाँहरूले खेलको भावना बुझ्नुहुन्छ। उहाँहरू युवा भइसकेपछि एउटा यो क्षेत्रमा गर्नुपर्ने के के हो भन्ने कुराको बारेमा नै हामीले पत्रचारहरू गरेका छौँ, समन्वय गरेका छौँ र एकदमै पोजिटिभ फिडब्याक्स पाएका छौँ।
यो पुरस्कारहरू सरकारले घोषणा गर्छन् तर त्यो पेन्डिङमा रहन्छ क्या। अब हजुरहरूले पनि गर्नुभयो होला, अरू सरकारले पनि गरे होलान्, तर त्यो पेन्डिङमा रहेका पुरस्कारहरू अहिलेसम्म पनि नपाएको अवस्था छ। त्यसलाई कसरी चाहिँ अहिलेको सरकारले त्यसमा प्राथमिकता के दिन सक्छ या फेरि त्यो कसरी ट्याकल डाउन गर्ने जस्तो?
सानो टोकन भयो भने गर्नुपर्छ भनेर पार्टी अफिसमा अस्ति बोलाएर हामीले 1 लाख रुपियाँ पुरस्कार उहाँलाई दियौँ होइन। पछि उहाँले मलाई बिस्तारै आएर भन्नुभयो कि कुनामा आएर, दाइ योभन्दा अगाडि दिने भनेर गरेको मलाई दिएको छैन, सरकारलाई भनिदिनु न एकपटक भनेर भन्नुभयो होइन। अब साह्रो हो यो है, किनभने त्यति गर्न नसक्ने अवस्थामा त हामी छैनौँ कि।
काठमाडौँ महानगरमा चाहिँ हामीले घोषणा गरेको कुरा दिन्छौँ नै, प्रशासनिक कुराहरू हुन्छ। राज्यको हामीले ढुकुटी अथवा भनौँ आम नागरिकको जनताको ट्याक्सको पैसा हो।
त्यसैले I think we are very lucky that हामीसँग यति राम्रो खेलाडीहरू आउनुभएको छ भने नि त्यो 1996देखि नेपालले अन्तर्राष्ट्रिय क्रिकेट खेल्न सुरु गरेको जुन यात्रा छ,
एनपिएलहरू हुँदै गर्दाखेरि चाहिँ त्यो ग्लोबल क्रिकेट ल्यान्डस्केपमा हामीहरूको केही न केही उपस्थिति भइसक्यो, हामी कुनै पनि बेला त्यहाँ पुग्न सक्छौँ भन्ने कुरा त्यो एक्साइटमेन्ट यसले जगाउँछ जस्तो लाग्छ मलाई।
अन्य खेल क्षेत्र पनि छ जहाँ चाहिँ सपना बोकेर आउँछन् गाउँघरबाट, ग्रासरुटबाट, तर त्यो सपना माथि पुग्दा पुग्दै हराएर जान्छ या मारिन्छन् या त्यो आत्महत्या गरे जस्तो हुन्छ कि। त्यसलाई कसरी चाहिँ सुदृढ गर्न सकिन्छ? नेपालको अब एउटा पोलिटिकल डाइनामिक पनि चेन्ज भएको छ, निकै अपेक्षा गरिएको सरकार पनि आएको छ। खेलकुद क्षेत्रमा के गर्न सकिन्छ जस्तो लाग्छ?
सरकारलाई यतिखेर चाहिँ सुझाव भनेको आफ्नो अनुभवको आधारमा सुझाव चाहिँ पार्टनरसिपको एङ्गलले हेर्नुहोस् है। खालि अगाडि चाहिँ केही नराम्रो गरेको थियो हामी राम्रो गर्छौँ भन्ने सोचाइ राख्नुहोस्, तर यो साझेदारी हो है। क्लबहरूसँगको साझेदारी, युनिभर्सिटीसँगको साझेदारी, स्कुलसँगको साझेदारी, लोकल गभर्मेन्टसँगको साझेदारी, अलिक बृहत्तर अप्रोचमा यसलाई राखेर हेर्नुपर्ला जस्तो लाग्छ मलाई।
एकदमै राम्रो प्रदर्शन गरोस् नेपालले भन्ने चाहन्छौँ भने खेलाडीहरू, नेपाली खेलाडीलाई त्यही अनुसारको वृद्धि विकास पनि हुनुपर्दछ।
इन्ट्रेस्ट गर्दै गर्दा एकाडेमी आफै लिएर गइरहेछ, आफै पुऱ्याउन गइरहेछ।
किन कमर्सियलाइज राम्रो भयो।
यस, एक्ज्याक्टली।
खेलाडी जन्माउनका लागि भनेर स्कुल स्कुलमा स्पोर्ट्स प्रोग्रामहरू गरिरहेका छौँ।
गभर्मेन्टले बोलेको कुराहरू गर्न नसक्ने अवस्थामा हामी छैनौँ।
एक्साइटिङ छ, बट त्यो सँगसँगै एक्सपेक्टेसन जुन बढाएको छ हामीप्रति, अब त्यसलाई अब के हुन्छ एनपिएलको तेस्रो सिजनमा।
यो सरकारको गति हेर्दै गर्दा खेलकुदलाई कति प्राथमिकताका साथ राखेको जस्तो लाग्छ त?
नीतिगत रूपमा हेर्ने हो भने प्राथमिकतामा राखेको देखिन्छ र त्यो कार्यान्वयन होस् भन्ने पनि हामी सबैजना चाहन्छौँ।
सरकारले आफैले पनि बजेट भाषणमा जुन भौतिक पूर्वाधार अन्तर्गतका क्रिकेट स्टेडियमहरूको लागि बजेट उहाँहरूले हामीलाई छुट्याइदिनु भएको छ।
यो बाल्यकालमा खेल्न नपाएको भएर होला अझ धेरै माया लाग्छ मलाई चाहिँ।
तपाईँको फेभरेट टिम?
सबै टिम एकदमै बलियो छ, एकदमै राम्रो छ।
कल्पना गर्थ्यौँ साउथ अफ्रिका भनौँ न इङ्ल्यान्डसँग खेल्ने, आज उहाँहरू लगभग हराउने स्टेजसम्म पुगिसक्नु भएको छ।
इन्डिया। जनकपुर बोल्सले आसिफ शेख जस्तो खेलाडीलाई ड्रप गर्दाखेरि या रिटेन नगर्दा पक्कै पनि सबैको मनमा प्रश्न उठिरहेको छ, किन, वाइ जनकपुरले किन त्यत्रो ठुलो रिस्क लिएको?
यो चाहिँ अब म्यानेजमेन्टको कल हो।
एनपिएलको अक्सनमा उपस्थित भएर गरिमा बढाइराख्नु भएको नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा हुनुहुन्छ। हामी उहाँसँग संक्षिप्त कुराकानी गर्छौँ। Sir, Youth लिडरको रूपमा तपाईँलाई हामीले चित्रण गर्दै आएका थियौँ।
Thank you.
अहिले यो युवाहरूकै जमात छ, एनपिएल चलिरहेको छ। तपाईँको उपस्थितिले पक्कै पनि यो सोमा अलिकति गरिमा थपेकै छ। एनपिएल सिजन 3 तपाईँको शुभेच्छा के छ?
एउटा त नेपालको घरेलु क्रिकेटमा एनपिएलले जुन स्थान ओगटेको छ, यसले कहाँ मद्दत पुर्याउँछ भन्ने ठानेको छु भने नेपालको अन्तर्राष्ट्रिय क्रिकेटमा हामीहरू एउटा ठाउँमा पुगिसकेपछि एउटा जुन केही अवरोधहरू छ त्यसलाई चिर्नुपर्ने ठाउँमा छौँ नि त, हामी एक ठाउँसम्म पुग्छौँ, अड्किएका छौँ होइन। त्यसको लागि तलको जुन सप्लाई हामीलाई रेगुलर चाहिने हो, घरेलु क्रिकेट एउटा संरचना चाहिने थियो, त्यो ठाउँ एनपिएलले लिएको छ।
थुप्रै नयाँ प्लेयर्सहरू निकालेको छ, जन्माएको छ, एकचोटि नेसनल रिकग्निसन दिएको छ होइन। त्यस कारणले गर्दा एनपिएलले राष्ट्रिय महत्त्व पनि पाएको हो। यो वर्ष पनि यसले एक खालको सफलता प्राप्त गरोस्। र मलाई अर्को के लागेको छ भने कहिलेकाहीँ त्यो नेपालमा खुसी हुनको लागि हामीलाई केही इभेन्टहरू चाहिन्छ नि, त्यो एनपिएलको बेलामा चाहिँ म त्यो देख्छु कि त्यो मौसम पनि त्यस्तै हुन्छ होइन, सबै एउटा जोय जस्तो हामीहरूलाई भएको। किनकि अब हामी जसरी अब वर्ल्ड कप फुटबल हेरिरहेको छौँ, त्यो हेरिराख्दै गर्दाखेरि अरू हुँदै गर्दाखेरि अब त्यो हामीसँग धेरै टाढा छ, हामी त्यो धेरै टाढा छ जस्तो लाग्छ नि।
हाम्रो उपस्थिति कहाँ त?
तर एनपिएलहरू हुँदै गर्दाखेरि चाहिँ त्यो ग्लोबल क्रिकेट ल्यान्डस्केपमा हामीहरूको केही न केही उपस्थिति भइसक्यो, हामी कुनै पनि बेला त्यहाँ पुग्न सक्छौँ भन्ने कुरा त्यो एक्साइटमेन्ट यसले जगाउँछ जस्तो लाग्छ मलाई होइन। सो यो वर्ष पनि यो अघिल्लो वर्ष जुन क्राउड हामीले देख्यौँ, जुन खालको यसले भ्यालु क्रिएट गर्यो, यो वर्ष यसले त्योभन्दा अझै अझै एक स्टेप माथि जाओस्, यही शुभेच्छा छ।
सपोज यो नेपालको खेलकुद क्रिकेटमा त हामी अलिकति थोरै बिट मारिसकेका, एक खालको चाहिँ फरवर्ड भइसकेका छौँ, तर अन्य खेल क्षेत्र पनि छ जहाँ चाहिँ सपना बोकेर आउँछन् गाउँघरबाट, ग्रासरुटबाट, तर त्यो सपना माथि पुग्दा पुग्दै हराएर जान्छ या मारिन्छन् या त्यो आत्महत्या गरे जस्तो हुन्छ कि। त्यसलाई कसरी चाहिँ सुदृढ गर्न सकिन्छ? नेपालको अब एउटा पोलिटिकल डाइनामिक पनि चेन्ज भएको छ, निकै अपेक्षा गरिएको सरकार पनि आएको छ, खेलकुद क्षेत्रमा के गर्न सकिन्छ जस्तो लाग्छ?
तपाईँले सपनाको कुरा गरे हुनाले गर्दा ठ्याक्कै एउटा सन्दर्भ जोड्न मन लाग्यो। म चाहिँ त्यो सानो गौचरणको छेउको टोलमा हुर्केको हुँ। त्यो भएकोले हाम्रो चाहिँ त्यो बेलामा त्यो टोलमा प्रायः सबैकै नै केटाकेटीदेखि नै सबैको सपना के भन्दै गर्दाखेरि फुटबल खेल्ने भन्ने हुन्थ्यो होइन। मेरो जीवनमा पहिलोपटक पत्रिकामा नाम आएको चाहिँ रङ्गशालामा त्यहाँको टुर्नामेन्टमा गोल हान्दाखेरि, त्यस गरी कुमार थापा पछि सशस्त्रबाट खेल्यो उसले, कुमार र म दुईजना थियो र मलाई अहिले पनि याद छ शीर्षक, दुई थापाद्वारा एक एक गोल भनेर। अनि मलाई के लागेको थियो भने जिन्दगीमा पत्रिकामा नाम आयो, त्यो कटिङ राखेको छु मैले, अब कहिले आउला कि नआउला भनेर। भर्खर 10 कक्षा सकेको थिएँ र त्यो बेलामा मलाई लाग्छ 11, त्यो बेला 11 भन्ने भने त आइएससी हुन्थ्यो, त्रिचन्द्र कलेजमा जाँदै गर्दाखेरि आइएससीको सेकेन्ड इयरसम्म पुग्ने बेलासम्म पनि फुटबल प्लेयरै बन्ने सपना भयो।
बोक्नु भएको थियो
तर त्यो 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 मैले किन यो सन्दर्भ जोडेको भने ठुलो कुरा फ्यामिली जोडिँदो रहेछ। जस्तो मेरो परिवारले त डरायो नि त मसँग, कहीँ यही बाटोमा लाग्ने हो कि, त्योभन्दा त अहिले त धेरै फरक भएको छ। त्यतिखेर त स्पोर्ट्स इन्डस्ट्री नै थिएन, एकदमै एकदमै धेरै ठुलो कुरा होइन, किनकि सस्टेन गर्नुपर्ने कुरा आयो होइन।
आर्थिक पाटाहरूलाई हेर्दा
अब यसले के कहाँ ल्याउँदो रहेछ भने जस्तो मैले अब अहिले एनपिएल भने जस्तै फुटबलमा पनि अलिअलि अब फुटबलमा धेरै अवरोधहरू आएको छ होइन। अहिले भलिबलको लिगहरू हामीहरू हेर्छौँ, त्यो क्लब म्याचहरू हुने कुरा किन इम्पोर्टेन्ट हुन्छ भने फर्स्ट कुरा यसको लागि सबैभन्दा पहिला त्यसको त्यो इकोनोमिकली सस्टेन गर्छ कि गर्दैन भन्ने कुरा फ्यामिलीले हेर्न थाल्छ।
एन्फा त ध्वस्तै भइसक्यो,
त्यो फ्यामिलीले हेर्ने भएको कुराले गर्दाखेरि क्लब म्याचहरू हुने, लिगहरू हुने यस्तो कुरा भयो भने मेरो बच्चा सस्टेन गर्छ भन्यो भने परिवारले सपोर्ट गर्छ। परिवारले सपोर्ट गर्ने कुरा हुन साथै त्यसपछि त्यो मलाई लाग्छ के भने त्यसले धेरै कुरा जस्तै क्रिकेटमा अहिले मैले चिनेकै कति मेरो नजिकको त्यो फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ होइन, आफ्नो केटाकेटीहरू क्रिकेट अलिअलि खेल्ने इन्ट्रेस्ट गर्दै गर्दा एकाडेमी आफू लिएर गइरहेछ, आफै पुऱ्याउन गइरहेछ।
फरवर्ड अरू अरू किन कमर्सियलाइज राम्रो भयो,
यस एक्ज्याक्टली होइन, यो हुन्छ। अब मैले हेल्थमा हुँदै गर्दाखेरि एउटा कुरा गर्ने कोसिस गरेको थिएँ, तपाईँको क्वेसनसँग कहीँ जोडिन्छ होला भनेर। यो स्कुल हेल्थ र स्पोर्ट्स कसरी जोड्ने भन्ने कुराको सन्दर्भमा चाहिँ हामी कहाँ स्कुल एन्ड युनिभर्सिटी, जस्तो मैले मेरो दुईवटा बच्चाहरू कक्षा 10 र 7 मा पढ्छ होइन, मैले मेरो एकजना बच्चालाई तेक्वान्दो खेलाउँछु होइन, एकजनालाई उसले लगातार खेलिरहेको छ, एकजनालाई मैले स्विमिङ खेलाउँछु। अब त्यो स्कुलसँग त्यसलाई जोड्न पायो भने, त्यो पेरेन्ट्स स्कुल यो सबै कुरा जोड्न पायो भनेदेखि भने हामीले पनि त खर्च गरेर हुन्छ भनेको अभिभावकले खर्च गरेर हुन्छ, स्कुलले खर्च गरेर हुन्छ होइन। यसलाई चाहिँ ओभरअल यो कुरासँग हेल्थसँग पनि जोडेर लिएर जान सक्यो भनेदेखि त्यसले अर्को एउटा क्लब जस्तै अर्को एउटा संरचना क्रिएट गर्छ होला। यस्तो मल्टिपल लेयर्सहरू नगरिकन मलाई लागेको छ, मैले कसैलाई दोष दिन खोजेको होइन, कुनै एउटा हामीसँग रिसोर्स कम छ हेर्नुहोस् है, रिसोर्स कम भएको हुनाले गर्दाखेरि कुनै एउटा सरकार अगाडि राम्रो कामहरू भयो म भन्दिनँ, थुप्रै कुराहरू गडबडीहरू भएको छ, तर गभर्मेन्टमा बस्नेहरूले गडबडी गर्यो, त्यसैले अब हामी कोही आयौँ अब हामी गडबडी गर्दैनौँ, आवश्यक छ, एकदम आवश्यक छ, त्यसले केही न केही ऊ पनि गर्छ। तर यसको स्ट्रक्चरल प्रब्लमहरू कहाँ भयो होला, किन घरको मान्छेहरू खेल्न आउँदैन होला? तपाईँले भने जस्तो गाउँबाट काठमाडौँ आयो होइन है, म अहिले बक्सिङ खेलिरहेको छु होइन है, अनि मलाई बक्सिङ सिकाउने गुरुसँग म कुरा गर्छु कि होइन, म अहिले सिकिरहेको छु, अनि म मेरो बक्सिङ गुरुसँग म कुरा गर्छु होइन, पहिला म भोजपुरबाट आउनुभएको, कुन सपना लिएर आउनुभएको थियो होइन, अहिले राम्रो गुरु हुनुहुन्छ होइन, तर कसरी त्यो जान्छ होइन, कहाँनिर गएर यसलाई म्यानेज गर्नुपर्छ भन्ने कुराले म सबै स्पोर्ट्समा हेर्छु है।
सपना बोकेर आउने अहिले पनि खेल्नुहुन्छ।
पहिला आफूले खेलेर आएको, अहिले खेलिरहेको कुराहरू हेर्छु, यसको स्ट्रक्चरल कुराहरू के छ भन्ने कुरा गभर्मेन्टमा बस्नेहरू हामीहरू त पोलिसी बनाउने हामीले नबुझिकन गयौँ भनेदेखि भने चाहिँ ढ्याप्प एउटा नराम्रो भएको थियो, अब ढ्याम्मा आएर गर्छु भनेर होइन। जस्तो मैले एकदमै अहिले इन्भल्भमेन्ट कम भएको देखेको प्रोभिन्सियल गभर्मेन्टको, प्रोभिन्सियल गभर्मेन्टले स्पोर्ट्समा राम्रो गर्न सक्छ नि होइन। ए सातवटा प्रदेशको त सातवटा प्रादेशिक टिमहरू नै बन्न सक्यो नि त है।
स्टेडियम समेत छैन हामीसँग,
ए त्यसको ओरिएन्टेसनै छैन। तर त्यसको लागि समस्या कहाँनिर पनि छ भने म पार्टनरसिपमा पनि छ भनेर भन्छु। यो चाहिँ फेडरल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टको बिचमा राम्रो पार्टनरसिप हुनुपर्छ। स्पोर्ट्सलाई एउटा राम्रो इन्डस्ट्रीको रूपमा लिएर जाने कुराको एकदम मजाले हुनुपर्छ होइन।
जीवन्त बनाउनु।
जस्तो अब काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका जस्तो पालिकाहरूले त पैसै बढी भएर ब्याङ्कमा राख्नुपर्ने जस्तो पालिकाहरू पनि देखाएको छौँ हामीले होइन। त्यसले कति ठुलो इन्भेस्टमेन्ट गर्न सक्ला होला स्पोर्ट्समा। त्यो टोकन जस्तो होइन कि तलको संरचनै क्रिएट गर्ने कुराहरूमा त्यो म मेरो सरकारलाई यतिखेर चाहिँ सुझाव भनेको आफ्नो अनुभवको आधारमा सुझाव चाहिँ पार्टनरसिपको एङ्गलले हेर्नुहोस् है। खालि अगाडि चाहिँ केही नराम्रो गरेको थियो हामी राम्रो गर्छौँ भन्ने सोचाइ राख्नुहोस्, तर यो साझेदारी हो है। क्लबहरूसँगको साझेदारी, युनिभर्सिटीसँगको साझेदारी, स्कुलसँगको साझेदारी, लोकल गभर्मेन्टसँगको साझेदारी, अलिक बृहत्तर अप्रोचमा यसलाई राखेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो पुरस्कारहरू सरकारले घोषणा गर्छन् तर त्यो पेन्डिङमा रहन्छ क्या। अब हजुरहरूले पनि गर्नुभयो होला, अरू सरकारले पनि गरे होलान्, तर त्यो पेन्डिङमा रहेका पुरस्कारहरू अहिलेसम्म पनि नपाएको अवस्था छ। त्यसलाई कसरी चाहिँ अहिलेको सरकारले त्यसमा प्राथमिकता के दिन सक्छ या फेरि त्यो कसरी ट्याकल डाउन गर्ने जस्तो लाग्छ तपाईँलाई? कि त पुरस्कारै नदिनु, घोषणा गरेपछि त दिनु पऱ्यो नि,
यो नै एकदम सही सही यो सार हो एकदम। अस्ति हामीले हाम्रो सुनमायालाई कम्तीमा चाहिँ जुम्लाबाट आएर यत्रो होइन त्यत्रो सफलता प्राप्त गरेको, सानो टोकन भए पनि गर्नुपर्छ भनेर पार्टी बिचमा अस्ति बोलाएर हामीले 1 लाख रुपियाँ पुरस्कार उहाँलाई दियौँ होइन। पछि उहाँले मलाई बिस्तारै आएर भन्नुभयो कि कुनामा आएर, दाइ योभन्दा अगाडि दिने भनेर गरेको मलाई दिएको छैन, सरकारलाई भनिदिनु न एकपटक भनेर भन्नुभयो होइन। अब साह्रो हो यो है, किनभने त्यति गर्न नसक्ने अवस्थामा त हामी छैनौँ कि, मतलब गभर्मेन्टले बोलेको कुराहरू गर्न नसक्ने अवस्थामा हामी छैनौँ।
निरुत्साहित हुन्छ नि त खेलाडी,
एउटा चाहिँ ऊ पनि होला, अब यस्तो इभेन्टहरू हुँदाखेरि देख्छु म है, कम्पिटिसन जस्तो हुन्छ सबैको, कसले पहिला घोषणा गर्ने कसले पहिला भन्ने भन्ने हुन्छ होइन। अनि यो ऊ जस्तै कि यो प्राकृतिक प्रकोपको बेलामा हुन्छ नि, छिटो छिटो घोषणा गर्ने अलि पछाडि जाने कुरामा।
लागु चाहिँ हुँदैन।
अब यसमा त कसैलाई भन्ने, अब हामीले पनि कमजोरी गऱ्यौँ होइन,
सिमिलर टु राजनीतिक मेनिफेस्टो पनि भन्न सकियो।
इलेक्सनको बेलामा धेरै कुरा भन्ने जस्तो पनि होला होइन। तर यसमा त खालि स्याड। तर अब I think अब नयाँ गभर्मेन्ट आएको छ होइन, पुरानो कुराहरू कति चेन्ज गर्ने कुराहरू सन्दर्भमा यो पनि उहाँले यसमा पक्कै ध्यान पुऱ्याउनु होला।
दाइ अन्तिमतिर यहाँको फेभरेट, अब यो एनपिएल हो, त्यस अर्थमा नेपाल टिम त सबैको फेभरेट भइहाल्यो, एनपिएलमा चाहिँ तपाईँको फेभरेट टिम?
मैले अघि पनि त्यहाँभित्र मलाई सोध्नु भएको थियो होइन, मैले यसपालि दुईवटा कुरा हारेको छु कि फेभरेटमा। पहिला मेरो फेभरेट पार्टी चुनाव हार्यो, हिजो मेरो फेभरेट देश नराम्रोसँग वर्ल्ड कपमा हार्यो। त्यही भएर मैले फेभरेट भनेको जित्ने धेरै नभएको हुनाले, चान्सेस कम भएको हुनाले गर्दाखेरि त्यसले धेरै राम्रो नगर्ला भनेर अलि नभन्ने भन्ने छ,
चान्सेस कम हुन्छ, तर त्यो हुँदैन है, किनकि तपाईँले त सभापतित्व त फेरि एकदमै चमत्कारी तरिकाले जित्नु भएको छ नि त, त्यो पनि त हामीले हेर्नु पऱ्यो। त्यो अर्थमा भन्न मिल्छ भने चाहिँ you can share है, नभन्ने।
यसो नभन्ने,
फेभरेट खेलाडी चाहिँ
त्यो खेलाडी पनि नभन्ने,
नभन्ने।
अनफेयर हुन्छ।
खेलकुद मन्त्रीलाई के सुझाव?
त्यो अघि भनेको छु, मेरो एउटै मात्र सुझाव छ कि स्पोर्ट्सलाई एउटा ठुलो इकोनोमिक इन्डस्ट्रीको रूपमा विकास गर्नको लागि म एक्लैले गर्छु भनेर होइन, तपाईँले साझेदारीको दृष्टिकोण राखेर अगाडि बढाइदिनु होला। प्रोभिन्सियल गभर्मेन्टसँग, लोकल गभर्मेन्टसँग, विश्वविद्यालयसँग, प्राइभेट सेक्टरसँग होइन, किनकि सबैको पोटेन्सियल छ। यसले के गर्छ भने परिवारको मान्छेलाई आफ्नो केटाकेटी खेलकुदमा लाग्दै गर्दाखेरि यसको भविष्य यसमा छ भन्ने कुरा उसलाई फिल गर्छ। त्यति फिल गर्यो भने सबैभन्दा बढी स्पोर्ट्समा कन्ट्रिब्युट गर्न सक्ने भने चाहिँ फ्यामिली हो है, त्यो परिवार हो। त्यो परिवार कतिखेर तयार हुन्छ भने सरकारमा त तयार भएर परिवार तयार हुँदैन है त्यो, किनभने परिवारले धेरै सरकारले भर गर्दैन, होल सोसाइटी तयार छ भने तयार हुन्छ होइन। त्यसैले यो अहिलेको खेलकुद मन्त्रीजीले चाहिँ बढीभन्दा बढी पार्टनरसिपको एप्रोचले सोचिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हामी संवादकै क्रममा छौँ। यति बेला हामीसँग काठमाडौँ महानगरपालिकाकी मेयर सुनिता डङ्गोल हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्दछौँ। एनपिएल अक्सनमा छौँ हामी र क्रिकेटको संवाद हामीले संक्षिप्त रूपमा लिइरहेका छौँ जनप्रतिनिधिहरूसँग। यति बेला सुनिता डङ्गोल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
एनपिएल अक्सनमा आउनु भएको छ, तपाईँको उपस्थितिले पक्कै पनि गरिमा बढाएको छ। एनपिएल सिजन 3 को यो अक्सन सँगसँगै अब एनपिएल सिजन आउँदैछ, शुभेच्छा के छ तपाईँको?
एकदमै धेरै शुभकामना छ। सिजन 1 सिजन 2 मा हामीले हेऱ्यौँ कति धेरै फ्यान्सहरू झन् झन् बढ्दै गइरहेको छ। पहिलो वर्षभन्दा दोस्रो वर्ष राम्रो, दोस्रोभन्दा तेस्रो पक्कै पनि राम्रो हुनुपर्दछ र हुन्छ भन्ने पनि लाग्दछ। एकदमै धेरै शुभकामना छ। क्रिकेट प्रेमीहरूको लागि त साँच्चीकै भन्यो भने दसैँ नै हो, यो महापर्व नै हो।
महापर्व। अब यो हामीले जहिले पनि खेलाडीहरूलाई प्रोत्साहन शब्दले त गर्छौँ, तर राज्यले गर्नुपर्ने काम कर्तव्यहरू या पालिकाले, स्थानीय तह, प्रदेशले गर्नुपर्ने कतिको भएको जस्तो लाग्छ? हुन त अब अलिकति यसो हामीले एनालाइसिस गर्दा त निराशाजनकै देखिन्छ, यद्यपि तपाईँहरूको नजरबाट हेर्दा कति गरे जस्तो लाग्छ र के के हुन बाँकी छ जस्तो लाग्छ?
धेरै गर्नुपर्ने कुरा छ। सबैजनाले आफ्नो क्षेत्रबाट खेलकुदको विकासको लागि योगदान पुर्याउनु पर्ने समय पनि छ। सबैको आफ्नो क्षेत्रबाट गरिरहँदाखेरि स्थानीय सरकारको, केन्द्रीय सरकारको, प्रदेश सरकारको पनि जिम्मेवारी, दायित्व नै हुन्छ कि खेललाई विकास गर्नको लागि। किनभने हाम्रो देश कसरी चिन्छ अथवा हामीले हाम्रो देशको पहिचान दिइराख्दाखेरि एउटा एकदमै शक्तिशाली माध्यम भनेको खेल हो। त्यस कारणले गर्दा पनि हामी सबैजनाको दायित्व नै, साझा दायित्वको रूपमा हामीले लिनुपर्दछ। र काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने हो भने हामीले खेललाई एकदमै टप प्रायोरिटीमा राखेर नै काम गरिरहेका छौँ। खेललाई हामीले स्वास्थ्यसँग जोडेका छौँ, खेललाई हामीले शिक्षासँग जोडेका छौँ, खेललाई हामीले रोजगारीसँग जोडेका छौँ, खेललाई हामीले सामाजिक सद्भावसँग जोडेका छौँ। यसरी विभिन्न क्षेत्रसँग हामीले जोडेका छौँ खेलकुदलाई। त्यही कुरालाई नै अहिले जोडिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले वडा स्तरीय, महानगर स्तरीय, अन्तर महानगर स्तरीय, त्यसै गरी प्रदेश स्तरीय, कति कुरा त हामीले राष्ट्रिय स्तरीय पनि कम्पिटिसनहरू, प्रतिस्पर्धाहरू गरेका छौँ। जसको उदाहरणको रूपमा भन्ने हो भने हामीले स्विमिङ कम्पिटिसन गऱ्यौँ नेसनल लेभलको। त्यसै गरी हामीले स्कुल स्कुलमा इन्टर स्कुल कम्पिटिसन भनेर खो खो कम्पिटिसन गऱ्यौँ। वडाको हिसाबमा भन्ने हो भने अन्तर वडा प्रतिस्पर्धा भनेर हामीले ब्याडमिन्टनको गऱ्यौँ। त्यसै गरी हामीले टोल टोलमा, वडा वडामा हामीले फुटसल कम्पिटिसनहरू गरेका छौँ र अन्तर महानगरीय स्तरको हामीले यसपटक पहिलोपटक PL Singh memorial T20 cup पनि हामीले आयोजना गऱ्यौँ र यो केही उदाहरणहरू मात्र हुन्। त्यसै गरी स्कुल स्कुलमा खेलाडीहरू साँच्चीकै नै जन्म कहिले हुन्छ भन्दाखेरि बाल्यकालदेखि हामीले खेल खेल्ने वातावरण दियौँ भने हुन्छ भनेर खेलाडीहरूको लागि, खेलाडी जन्माउनका लागि भनेर स्कुल स्कुलमा स्पोर्ट्स प्रोग्रामहरू गरिरहेका छौँ। प्लेग्राउन्डहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ। खेल्ने ठाउँ भए खेलाडी जन्मिन्छ भन्ने मूल उद्देश्य, नारा, विश्वासका साथमा हामीले काम गरिरहेका छौँ। र त्यति मात्र नभएर हजुर
तर यो कमी देखिन्छ, जस्तो कि तपाईँले भन्नुभयो नि, यो संरचनागत हिसाबमा हामी धेरै कमजोर छौँ, अझ धेरै पिछडिएको पनि छौँ।
त्यसको सँगै हामीले हजुर
स्टेडियमहरू चाहिँ अलिक व्यापक बनाउनु पर्ने 7वटै प्रदेशमा, काठमाडौँ महानगरमा त जे छ छँदैछ, सबै केन्द्रीकृत नै भयो कि। अब बाहिर केन्द्रले के गर्नुपर्छ यसमा, केन्द्रीय सरकारले कसरी हेर्ने, स्टेडियमहरू बनाउनु पर्नेछ, पूर्वाधारहरूको अरू पनि फ्याक्टरहरू रहन्छ, खेलाडीकै डाइटका कुराहरू आउँछन्, अलिकति भनौँ फिटनेसका कुराहरू आउँछन्। यसलाई केन्द्रबाट चाहिँ कसरी चाहिँ सहयोग गर्न सकिन्छ जस्तो लाग्छ तपाईँले स्थानीय तहबाट हेर्दै गर्दा?
खेलको विकास भनेको खेलाडीको विकास भएपछि खेलको विकास पनि सँगै हुँदै जाने हो। खेलाडी र खेल भनेको चाहिँ एउटै सिक्काको दुई पाटा हो। हामीले राम्रो रिजल्ट चाहन्छौँ भने, खेलमा एकदमै राम्रो प्रदर्शन गरोस् नेपालले भन्ने चाहन्छौँ भने खेलाडीहरू, नेपाली खेलाडीलाई त्यही अनुसारको वृद्धि विकास पनि हुनुपर्दछ। र कम्तीमा हामीले काठमाडौँ महानगरपालिकाले नेसनल इन्टरनेसनल गेमहरू जितिराख्दाखेरि खेलाडीको प्रोत्साहनका लागि हामीले क्यास प्राइजसहित सम्मान गर्ने काम पनि गरिरहेका छौँ। यी कुराहरूलाई हामीले केन्द्रबाट पनि गर्नुपर्ने, नीतिगत रूपमा पनि खेलाडीको भविष्य सुनिश्चित हुने खालका नीतिहरू ल्याउन जरुरी छ र डे टु डे लाइफस्टाइलमा पनि उहाँहरूलाई चाहिँ राज्यबाट केही न केही योगदान पुर्याउनु पर्दछ, जसले गर्दाखेरि चाहिँ खेल खेलाडीको लागि मात्र होइन, खेल खेलाडीको लागि हो, राज्यको लागि हो भने खेलाडीको लागि राज्य पनि हुनुपर्दछ भन्ने कुरालाई आभास पनि गराउन जरुरी छ।
जस्तै यहाँले जोड्नुभयो नि पुरस्कारका कुराहरू, हामीले देख्दै आयौँ पछिल्ला सरकारहरूमा अझ तीव्र त्यो देखियो कि पुरस्कार घोषणाको होडबाजी चाहिँ चल्ने, त्यो त पुरस्कार पेन्डिङ भइराख्ने, अझ पनि एमाले होस् या कङ्ग्रेसले होस् या माओवादीको पालामा होस् घोषणा गरेका पुरस्कारहरू खेलाडीहरूले पाउन सकेको अवस्था छैन। यद्यपि अब नयाँ सरकार आएको छ, के गर्छ त्यो हेर्न बाँकी छ। किन चाहिँ यस्तो हुन्छ? कि त घोषणा नगर्नु, घोषणा गरिसकेपछि त्यो पेन्डिङ चाहिँ किन राख्नु पर्ने होला जस्तो लाग्छ तपाईँलाई?
त्यो त मैले जवाफ अहिले ठ्याक्कै दिन सकिनँ, किनभने काठमाडौँ महानगरमा चाहिँ हामीले घोषणा गरेको कुरा दिन्छौँ नै, प्रशासनिक कुराहरू हुन्छ। राज्यको हामीले ढुकुटी अथवा भनौँ आम नागरिकको जनताको ट्याक्सको पैसा हो, त्यसलाई खर्च गर्ने प्रक्रियाहरू हुन्छ, जुन प्रशासनिक कानुनी प्रक्रियाहरू सबै कुरा हामीले तयार गरेर गर्ने भएको भएर महानगरपालिकामा सजिलो छ, अथवा भनौँ महानगरपालिकामा त्यो प्रोसेस हामीले अपनाउँछौँ। त्यो अपनायो भने त समस्या नहुनु पर्ने जस्तो लाग्छ।
केन्द्रले अपनाएन।
अपनाएन नै पनि भन्न सक्दिनँ, तर सायद प्रशासनिक र कानुनी झमेला हुन सक्छ, जुन चाहिँ
जस्तो कि अहिले नि नयाँ सरकार आएको छ होइन, अब तमाम जे विगतमा भयो भयो, यो सरकार रास्वपा सरकार अलिक बढी जनअपेक्षा भएको, दुई तिहाईको झन्डै झन्डै सिट आएको यो सरकारले चाहिँ के गर्ला जस्तो लाग्छ? यसो 100 दिन पनि भर्खरै पुरा भएको छ, तपाईँको त्यहाँ पनि केही न केही विश्लेषण होला। यो सरकारको गति हेर्दै गर्दा खेलकुदलाई कति प्राथमिकताका साथ राखेको छ जस्तो लाग्छ तपाईँलाई?
नीतिगत रूपमा हेर्ने हो भने प्राथमिकतामा राखेको देखिन्छ र त्यो कार्यान्वयन होस् भन्ने पनि हामी सबैजना चाहन्छौँ।
अरू केही थप 100 दिनको विश्लेषण?
यति होस्। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई।
मै थोरै थपेँ, थोरै थोरै थपेँ। तपाईँहरूले होइन, क्रिकेटको माहौल छ, तपाईँहरूले यो भन्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाले यता दक्षिणकालीमा एउटा रङ्गशाला बनाउँदैछ भन्ने समाचारहरू पनि आएका थिए।
आज सबै कुरा गर्ने हो हामी। हजुर,
आज यहाँ आउनु भएको छ, क्रिकेटको माहौल भएको अवस्थामा बताइदिनुहोस् न, कहाँ पुग्दैछ, कसरी अगाडि बढ्दैछ?
यो योजना अहिले हामीले जुन यो एउटा ड्रिम प्रोजेक्टको रूपमा रहेको छ, यो ड्रिम प्रोजेक्ट फुलफिल हुनका लागि केही समय पक्कै पनि लाग्छ, किनभने जुन ठाउँमा बनाउने भनेको त्यो ठाउँमा हामीले अझै जुन इन्फ्रास्ट्रक्चरको लागि काम हो त्यो काम हुन नै बाँकी छ। ड्रिम प्रोजेक्ट हो, ढिलो र चाँडो पुरा हुन्छ।
अब क्रिकेटमा यहाँ आइरहँदाखेरि सुनिता डङ्गोल र क्रिकेटको केही सम्बन्ध छ अथवा बाल्यकालमा क्रिकेट कतै खेल्नुहुन्थ्यो, के छ?
सम्झना,
यो बाल्यकालमा खेल्न नपाएको भएर होला अझ धेरै माया लाग्छ मलाई चाहिँ।
तपाईँको फेभरेट टिम एनपिएल हो। अब नेपाल टिम त सबैको कमन भइहाल्यो, त्यो हाम्रो सबैको फेभरेट हो भन्नै परेन। एनपिएलभित्रको तपाईँको फेभरेट टिम?
मेरो एउटा त्यो ह्यान्डपिक गर्न चाहिँ म सक्दिनँ, तर जे सबै टिम एकदमै बलियो छ, एकदमै राम्रो छ, एकदम बेस्टले जितोस् भन्ने नै चाहन्छु।
खेलाडी त होला, खेलाडी चाहिँ भन्नुपर्छ।
खेलाडी पनि यस्तो छ, धेरैजना खेलाडीहरूको आफ्नै विशेषता छ, त्यही भएर एकजनाको नाम लिनुभन्दा पनि there numbers of player जसमा हामी पनि एकदमै धेरै विश्वास गर्छौँ र त्यो विश्वास चाहिँ of course women's team, men's team.
वुमेन टिम पनि छ, वुमेन टिमबाट पनि हुन सक्ला,
Women टिमको कुरा गरिहाल्नुभयो, हामीले महानगरले योपालि मेन्सको कम्पिटिसन गऱ्यौँ भने आगामी वर्ष वुमेनको लागि पनि प्रिपेयर गर्दैछौँ है।
एउटा त होला, तपाईँको फेभरेट त होला है।
मेरो फेभरेट भनेको नेपाली टिम।
त्यो बेला हामीसँग हाम्रो लेजेन्ड पारसजी हुनुहुन्छ, हामी उहाँसँग संवाद गर्छौँ। त्यही
Thank you, नमस्ते।
एनपिएल सिजन 3 अक्सनमा छौँ हामी, कतिको उत्साहित हुनुहुन्छ?
I think exciting, किन भन्दाखेरि अब एभ्री टाइम एनपिएल पहिलो संस्करणदेखि तेस्रो संस्करणमा आइसक्दाखेरि अब के हुन्छ, कस्तो हुन्छ, सबैको कौतूहलता, सबैको उत्सुकतासँगै आज हामी नेपाली प्लेयर्सहरूको अक्सन गर्दैछौँ। यसपछि टिम सिडब्लुसीको लागि खेल्न गए सँगसँगै एकैचोटि अब एनपिएल स्टार्ट हुनु अगाडि मात्र टिम फ्री हुनेछ। अब नेपाल क्रिकेट सङ्घले विगतको दुई संस्करण भव्य तरिकाले सम्पन्न गरिसकेपछि त्यसपछि हामीले पहिलो संस्करणदेखि पनि आइसिसी स्याङ्सन, जसले गर्दा हरेक टिमले जुनै पनि खेलाडी ल्याउन सक्ने एउटा प्रावधानको लागि पहल गर्यो, पुस गर्यो र त्यसको मलाई लाग्छ यो तेस्रो सिजनमा हामीले जुन समन्वय गरेका छौँ, यसपालि त्यो कुरा पुरा हुने हो नि हाम्रो आठवटा फ्रेन्चाइजले सम अफ the best क्रिकेटर्सले ल्याउन पनि सक्नेछन् र हाम्रो घर आँगनमा भनौँ न, हाम्रो किर्तिपुरमा होम अफ नेपाल क्रिकेट जुन छ टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा बेस्ट अफ the best क्रिकेटर्सहरूलाई हामीले आँखा अगाडि हेर्ने मौका हाम्रो क्रिकेट फ्यान्सहरूले पाउनेछन् भने यसले नेपाली क्रिकेटलाई र कन्ट्रीलाई पनि एउटा इन्टरनेसनल लेभलमा प्रमोट गर्नेछ। सो आज अक्सनको दिन भर्खर अलमोस्ट 40% जति कम्प्लिट भएको छ। Looking forward to the next stage. टिम्सहरूले भनौँ न बिड गर्नुभएको छ। There's lot of excitement and obviously with Nepal cricket जुन अहिले हामी जुन गतिमा अगाडि बढ्दैछौँ, एक्साइटिङ छ, बट त्यो सँगसँगै एक्सपेक्टेसन जुन बढाएको छ हामीप्रति, अब त्यसलाई अब के हुन्छ एनपिएलको तेस्रो सिजनमा या क्रिकेट सङ्घले के के गर्दैछ भन्ने कुरा अब ती भनौँ न अब स्टेप बाई स्टेप हामीहरू अनाउन्स गर्ने नै छौँ, but for now very excited.
भन्न मिल्ने Exciting स्पाइसेसहरू के के छन् यसपटक?
I think excitement भनेकै यो आइसिसी स्याङ्सन्स पनि हो। पहिलो संस्करण जुन भव्य तरिकाले सम्पन्न भएपछि अब फ्लड लाइट र हजुरको भनौँ न अब प्याराफिटहरू, सिटहरू, डे नाइट गेम भयो र अहिले अब यसलाई अझ भनौँ न गर्नको लागि चाहिँ आइसिसी स्याङ्सन्सहरू हो।
डे नाइट गेम पनि थियो, परिष्कृत।
अब अरू कुराहरूको लागि हामीले कोअर्डिनेटहरू गरेका छौँ, जुन भनौँ न सरप्राइज एलिमेन्ट पनि एउटा एनपिएलको स्ट्रङ फ्याक्टर थियो क्राउडहरूलाई एट्र्याक्ट गर्नको लागि। So over a period of next 3.5 months, जुन 3.5 महिना बाँकी छ एनपिएल स्टार्ट हुनुभन्दा अगाडिसम्म, we will be putting up lot of activation कार्यक्रमहरू एन्ड अफकोर्स हाम्रो फ्रेन्चाइजहरू, स्पोन्सर्सहरूले जुन साथ सहयोग हामीलाई गर्नुभएको छ, there will be new inclusions आगामी यो तेस्रो संस्करणमा पनि।
जस्तो कि योभन्दा अघिल्लो सिजन हामीले अलिकति दुःखमा पनि खेलेका थियौँ, भर्खर भर्खरै जेनजी आन्दोलन भएको थियो, अलिकति मनमा पीडा थियो, त्यो दुखेसो थियो, सरकारहरू पनि एकदम भोलाटाइल नेचरका थिए, आउने जाने क्रम भइरहेको थियो। यसपटक जेनजी आन्दोलन पश्चात हामी अलिकति माथि गएका छौँ, स्टेबल गभर्मेन्ट इस्टाब्लिस भएको छ, रास्वपाको सरकार बनेको छ। यो सरकार, नयाँ सरकार आउँदै गर्दाखेरिको यो एनपिएल सिजन 3मा बाट या नेपालको क्रिकेटले के के पाउँछ जस्तो लाग्छ? तपाईँहरूको एक्सर्साइज पनि पक्कै पनि भइरह होला नयाँ सरकारसँग, एक्सपेक्टेसन के छ?
अब एक्सपेक्टेसन्स अनुसार अब सरकारले आफैले पनि बजेट भाषणमा जुन भौतिक पूर्वाधार अन्तर्गतका क्रिकेट स्टेडियमहरूको लागि बजेट उहाँहरूले हामीलाई छुट्याइदिनु भएको छ, त्यसको लागि क्रिकेट सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद पनि हामीले दिइसकेका छौँ। अहिले खेलकुदलाई चाहिँ अझ व्यवस्थित गर्नको लागि, खेलकुदलाई अझ भनौँ न अगाडि बढाउनको लागि चाहिँ हामीले जुन क्रिकेट सङ्घले गरेको प्रयास सँगसँगै अब राज्यले पनि भनौँ न लिमिटेड रिसोर्सेसबाटै खेलकुद क्षेत्र चलेको छ। त्यसैले उहाँहरूको प्रतिबद्धता छ यो क्षेत्रलाई अझ राम्रो बनाउनुपर्छ भनेर। अब स्टेबल सरकार आउन साथ सबैलाई लागेको छ कि सायद अब खेलकुद क्षेत्रले पनि अगाडि बढ्नेछ भन्ने कुरामा। सो अहिले पूर्वाधारहरू उहाँले गरेको लगानी, त्यो सँगसँगै क्रिकेट सङ्घलाई उहाँहरूले व्यवस्थित गर्नको लागि जुन सपोर्ट गर्नुभएको छ त्यसप्रति हामी कृतज्ञ छौँ। र आगामी दिनमा अब काम गर्दै गएपछि सरकार पनि नयाँ भइसकेपछि अब एक्सपेक्टेसन्स, मैले भने नि क्रिकेट सङ्घप्रतिको एक्सपेक्टेसन र नेपाल सरकारप्रतिको एक्सपेक्टेसन लगभग उस्तै छ। त्यसैले त्यो एक्सपेक्टेसन्स एकैचोटि मिट गर्न पनि नसके पनि मलाई लाग्छ प्रयासहरू भइरहेका छन्। क्रिकेट सङ्घको तर्फबाट हामी जसरी क्रिकेटलाई या क्रिकेटमा आफ्नो भविष्य सुरक्षित गर्न सक्ने हाम्रो साना सानो भाइ बहिनीहरूलाई यो क्षेत्रमा लागेर आफ्नो भविष्य सिक्योर गर्न सकिन्छ भन्ने वातावरण सृजना गर्दैछौँ भने नेपाल सरकारले यसलाई साथ सहयोग गर्नुहुन्छ भन्ने हामीले भनौँ न हामीप्रति उहाँहरूको विश्वास र हाम्रो उहाँहरूप्रति विश्वास छ।
केही कुरा भएको छ खेलकुद मन्त्रीज्यूसँग या प्रधानमन्त्रीसँग?
होइन, यसमा अब सरकार, मैले भने अब नेपाली क्रिकेटलाई मैले बारम्बार भन्दै आएको, लगभग सबै सरकारको अहिलेसम्म साथ सहयोग हामीले पाएका छौँ। अब झन् युवा प्रधानमन्त्रीज्यू, युवा खेलकुद मन्त्रीज्यू उहाँहरू आइसकेपछि उहाँहरूले खेलको भावना बुझ्नुहुन्छ। उहाँहरू युवा भइसकेपछि एउटा यो क्षेत्रमा गर्नुपर्ने के के भन्ने कुराको बारेमा नै हामीले पत्रचारहरू गरेका छौँ, समन्वय गरेका छौँ र एकदमै पोजिटिभ फिडब्याक्स पाएका छौँ। जुन नीतिगत हिसाबले आगामी दिनमा मैले भने नि अब भर्खर यो 350 दिन पुरा भएको छ सरकारको भर्खरै, त्यसैले अहिलेलाई एक्सपेक्टेसन्स जुन छ सबैप्रति हाम्रो उहाँहरूसँग समन्वय भएको छ। उहाँहरूले क्रिकेट सङ्घलाई तपाईँहरू ढुक्क भएर अगाडि बढ्नुहोस्, राज्यलाई चिनाउने एउटा ठुलो माध्यम क्रिकेट पनि बनेको छ। एनपिएल आफैमा एउटा भनौँ न लोकल एउटा नेपालको लिग मात्र नभइकन चाहिँ एउटा ग्लोबल ब्रान्ड पनि भएको छ। त्यसलाई साथ सहयोग गर्नको लागि उहाँहरूले सबै कुराको प्रोभिजन्सहरू हामीलाई प्रोभाइड गर्ने भन्ने प्रतिबद्धता दिनुभएको छ र यो सबै कुराले गर्दाखेरि we are very excited moving forward.
Last but not least, अब नेपाल क्रिकेटले लेजेन्ड पारस खड्का जस्तो खेलाडीहरू कति उत्पादन गर्न सक्छ जस्तो लाग्छ? अझ हामी कमर्सियलाइज त भइरहेछौँ, तर खेलको क्वालिटीमा तपाईँ जतिको या अन्य साथीहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, त्यो देख्नुहुन्छ भविष्य फ्युचर देख्नुहुन्छ तपाईँ जतिको खेलाडी आउनु?
2021मा मैले रिटायरमेन्ट लिएँ। रिटायरमेन्ट लिँदाखेरि अब 19-20 वर्ष क्रिकेट खेलेर अनि मान्छेहरूले अनुमान गरेको कि होइन अब एउटा प्लेयरले खेल्यो, उहाँ छोडिसकेपछि क्रिकेट के हुने, I think यो टिम स्पोर्ट हो। त्यसपछि हाम्रो युवा टोलीले अझ भनौँ न एसिया कप खेल्यो, इन्डिया पाकिस्तानसँग खेल्यो, विश्वकप दुईचोटि क्वालिफाई भइसक्यो। अब मभन्दा अगाडिको जेनेरेसन मैले 2002-3मा अन्डर 15बाट स्टार्ट गर्नुको जेनेरेसनको सङ्घर्ष अर्कै थियो। उहाँहरूको सङ्घर्षबाट मैले चाहिँ दुइटै जेनेरेसनको भनौँ न त्यो यात्रा हेर्ने र आफू पनि त्यहाँ भिज्ने मौका पाएको भएर चाहिँ अब एउटा भनौँ न अब पारस खड्का या भनौँ न अब शक्ति गौचन या ज्ञानेन्द्र मल्ल या बसन्त रेग्मी या शरद भेषवाकर भनौँ न, पहिला राजु खड्का दाई हुनुहुन्थ्यो, विनोद दास, अब we have had lot of great players जसले नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउन ठुलो मेहनत साथ सहयोग गर्नुभएको छ।
ब्रिजिङ
त्यसैले अहिलेको लागि अब सबै भनौँ न प्लेयर्सहरूको आफ्नो भूमिकाहरू थिए, आफ्नो जेनेरेसनमा सबैले क्रिकेटलाई क्यारी गर्नुभयो। त्यसैले को भन्दा को कम भन्दा भन्दा पनि एज अ फर्मर क्रिकेटर हामी एकदमै उत्साहित छौँ, खुसी छौँ। यो युवा टोलीको भनौँ न जुन जोस जागर, उहाँले जुन प्रतिभा देखाउनु भएको छ, हामी कल्पना गर्थ्यौँ साउथ अफ्रिका भनौँ न इङ्ल्यान्डसँग खेल्ने, आज उहाँहरू लगभग हराउने स्टेजसम्म पुगिसक्नु भएको छ।
इन्डिया
त्यसैले यी कुराहरूलाई जोडेर फर्केर हेर्दाखेरि as a former cricketer this is the best time to be a cricketer यो देशमा। त्यसैले एन्ड we believe that हाम्रो टिमले हाम्रो देशलाई अझ माथि पुर्याउन सक्छ।
को प्लेयर कस्तो प्लेयर भन्ने भन्दा पनि I think यसमा ओभरअल समग्रमा नेपाल क्रिकेटसँग लागिरहेछ क्रिकेटलाई जगदेखि नै व्यवस्थित गर्नको लागि। यसमा साथ सहयोग गर्नुहुने हाम्रो क्रिकेट फ्यान्स, सरकार, स्पोन्सर्स, कर्पोरेट सबै नेसनल इन्टरनेसनल मिडिया सबैको साथ सहयोगले हामी यो स्टेजसम्म आएका छौँ। हामी मातिएका पनि छैनौँ, आत्तिएका पनि छैनौँ। अहिलेलाई काम गर्नुपर्ने धेरै छ। ती काम गर्ने क्रममा हामीले नेपाल क्रिकेट सङ्घलाई एउटा सर्वोत्कृष्ट सङ्घ संस्था बनाउनको पहल गर्दैछौँ, जसमा नेपाल क्रिकेट सङ्घले गरेको प्रयासहरूलाई सबै साथ सहयोग गरिदिनु होला र हाम्रो राष्ट्रिय क्रिकेट टिमको प्लेयर्सहरू हाम्रो जेनेरेसन या पुरानो जेनेरेसन भन्दा पनि this is probably one of the best generation of cricketers र यसपछि पनि उहाँहरूले एउटा बेन्चमार्क क्रिएट गर्दै जसरी हामी अघि बढ्दै गयौँ, उहाँहरूले यो बेन्चमार्क क्रिएट गरे सँगसँगै आगामी दिनमा नेपालले 50 ओभर विश्वकप खेलोस् भन्ने चाहना छ र अल्टिमेटली जुन फुल मेम्बर भन्ने हाम्रो सपना छ त्यसको लागि हामी सबैजना प्रेरित भएर अगाडि बढ्ने हो भने त्यो दिनबाट हामी धेरै टाढा छैनौँ।
भन्न मिल्छ भने तपाईँले आफ्नो छवि चाहिँ कुन खेलाडीमा देख्नुहुन्छ अहिलेको नेसनल टिममा रहनु?
त्यस्तो भन्न मिल्दैन छैन, किन भन्दाखेरि अब obviously as a player different comparisons हुन्छ होइन। अब as an allrounder
Who is young Paras Khadka? के न के त होला।
अनि young Paras Khadka, I think we have to young Paras Khadka भन्दा नि young Dipendra Singh Airee, young Rohit Paudel, young Sandeep Lamichhane भनौँ न, young Gulshan Jha, young Kushal Bhurtel, young Aasif Sheikh.
okay,
So म नाम लिँदै गयो भने I think we have some of the best cricketers.
tons of them.
त्यसैले I think we are very lucky that हामीसँग यति राम्रो खेलाडीहरू आउनुभएको छ। मैले नि त्यो 1996देखि नेपालले अन्तर्राष्ट्रिय क्रिकेट खेल्न सुरु गरेको जुन यात्रा छ त्यो आजको दिनसम्म आइपुग्दाखेरि सबैको साथ सहयोगले यो स्टेजमा आएपछि र होपफुली योभन्दा एक स्टेप जानको लागि अझ बढी साथ सहयोग सबैले गर्नुहुनेछ।
त्यति बेला हामीसँगै स्टार खेलाडी ललित राजवंशी हुनुहुन्छ, हामी सबैको चहिते खेलाडी। एनपिएल सिजन 3 को अक्सनमा उहाँसँग हामी संक्षिप्त कुराकानी गर्दैछौँ।
धन्यवाद।
कस्तो छ अब सिजन 3 हामी आइसकेका छौँ, यो 3 वर्षको यात्रा एनपिएल सिजन 3 को यो अक्सनबाट तपाईँको शुभेच्छा के छ?
आशा एकदमै धेरै राम्रो छ। जसरी हामी फर्स्ट सिजनको च्याम्पियन थियौँ, सेकेन्ड सिजनमा त्यो अनुसार पर्फर्मेन्स हुन सकेन र अहिलेको आशा के छ भने अबको यो अक्सनबाट हाम्रो टिमलाई चाहिने प्लेयरहरू पिक गरेर बेस्ट कसरी टिम बनाउन सकिन्छ भनेर सोच र त्यसलाई कसरी पुरा गर्न सकिन्छ र आउने सिजनमा बेस्ट पर्फर्म दिएर फेरि एकचोटि ट्रफी उठाउन सकिन्छ भन्ने प्लानमा गइरहेको छौँ। Let's see, सोचेअनुसार फुल हुन्छ।
अक्सन कस्तो भइरहेछ? जनकपुर बोल्ट्सले मेजर फोकस के के कुरामा गर्दैछ?
अहिलेसम्म जसरी हाम्रो पिकहरू भइरहेको छ, एज अ जसरी हामी वर्कआउट गरिरहेको थियौँ, एज अ प्लानिङ नै भइरहेको छ र जसरी हामीले तिनवटा पिक गरेका छौँ सबै प्लान अनुसार नै भइरहेको छ र सोचेकै प्लेयरहरू पिक भएको छ र आशा छ अब फर्दर जुन अक्सन बाँकी छ त्यसमा जुन जुन प्लानिङ छ त्यो उहाँहरू नै हाम्रो टिममा आउनुहुन्छ।
अलिकति जनकपुर बोल्ट्सले आसिफ शेख जस्तो खेलाडीलाई ड्रप गर्दाखेरि या रिटेन नगर्दा पक्कै पनि सबैको मनमा प्रश्न उठिरहेको छ, किन, वाइ जनकपुरले किन त्यत्रो ठुलो रिस्क लिएको, किन?
अब यो चाहिँ अब म्यानेजमेन्टको कल हो होइन। यसमा चाहिँ एज अ प्लेयर आसिफमा कुनै डाउट छैन उहाँ उसको स्किलमा। जस्तो एज अ प्लेयर जसरी नेसनल टिमलाई रिप्रेजेन्ट गर्दैछ, ब्याक टु ब्याक कन्टिन्यू इयरदेखि नेपाल टिमलाई हरेक फर्मेटमा रिप्रेजेन्ट गर्दैछ, सो that त्यसरी हेर्ने हो भने चाहिँ no doubt is the best player. But अब टेक्निकली अब म्यानेजमेन्टले के सोचेर ड्रप गरेको I don't know, but as a player उहाँमा चाहिँ कुनै डाउट छैन।
अब नेपालमा नयाँ सरकार आएको छ, हामी एनपिएल सिजन 3 मा जाँदै गर्दा रास्वपाको स्टेबल गभर्मेन्ट पनि पाएको छौँ। योभन्दा अघिल्लो हेर्ने हो भने अलिकति हामी ग्रिफमा पनि थियौँ, दुःखमा थियौँ, स्याडोमा थियौँ, जेनजी आन्दोलनमा त्यत्रै मान्छेहरू विक्षिप्त भएका थिए। यसपटक यो नयाँ सरकारको युगमा एनपिएलमा जाँदै गर्दा अपेक्षा के छ तपाईँहरूको? एज अ खेलाडी यो सरकारले के गरिदियोस् भन्ने लाग्छ?
आशा छ जसरी एनपिएल एज अ क्रिकेट ब्रान्डलाई हामी विश्वभरि देखाउँदै चिनाउँदैछौँ, नेपालले चिनाउँछौँ एनपिएल मार्फत होइन, त्यसरी नै अरू टिमलाई अरू गेमलाई पनि एज अ खेलकुदलाई नै यो सरकारबाट आशा छ कि अझ व्यवस्थित गरिदिनु हुनेछ हरेक प्लेयरलाई। जसरी हामी बच्चादेखि लिएर ठुलोसम्मलाई सबैलाई कसरी बेस्ट गर्न सकिन्छ हरेक not in क्रिकेटमै फुटबलमै जति पनि गेम छ सबैमा सबै गेमलाई व्यवस्थित रूपमा सबै कुरा फेसिलिट गरिदिनु भयो भने मलाई विश्वास छ कि एक दिनमा हामी विश्वमा आफ्नो देशलाई चिनाउनेछौँ।
Thank you so much.
Thank you so much. Thank you.
Thank you so much.